प्याजी बनाउँदै गरेको अवस्था। यो पल्टाउनु पर्छ, यो पाक्नु आँटेको छ। यो यस्तोरी पल्टाउनु पर्छ।
वाउ, डेलिसियस।
मिठो छ, मिठो पिरो छ। प्याजी, यो पनि प्याजी, त्यो पनि होममेड।
म
यो सिद्धेको अवस्था
यस्तो रोकेर बनाउ। आज चाहिँ हाम्रो घरमा
प्याजी, त्यो पनि रातो रातो पिरो पिरो तेल सोरीको चाहिँ भिडियो बनाउन सक्नु। खोर्सानी र अब आलु, अब बेसन,
बेसन, अब पानी,
पानी अब
अब यसमा नुन लाउने,
चाहिन्छ, नुन ठिक्क
ठिक्क लाउने।
नुन लाएर मजाले
हामीले खोर्सानी अघि लगाइसकेको छौँ
नुन अब मजाले लगाएपछि मजाले मिक्स गर्ने। तेल पनि तात्यो, अब आलु चप तार्न गइरहेको छु होममेड। यसरी तार्नुपर्छ बिस्तारै, नटाँसिने गरी एउटा एउटा
गरेर
हल्का गरेपछि
छ सातवटा लाउने,
आलु चप या आलु चिप्स जे भने पनि पाक्नु आँटेको छ। अब भयो हाम्रो आलु चप बनियो।
सबै टेक्नु न।
आलु चिप्स भने पनि आलु चप पनि छिटो मिठो। यहाँ अर्को बनिँदैछ, यी हाल्दै जानुपर्छ, बन्दै जान्छ तातेको तेलमा। यहाँ बनिँदैछ हाम्रो मिठो छिटो पिरो।
अमिलो चाहिँ नबनाऊ होला।
अमिलो चाहिँ छैन, कसै कसैले अमिलो पनि हाल्न सक्नुहुन्छ। बनिसकेपछि यसो मोलमाल पारेर खोर्सानी अझ पुगेन भने हाल्दा हुन्छ।
गरम
हेर्नुहोस्, घरमा बनेको स्वादिष्ट
अर्ग्यानिक
यो हाम्रो अर्ग्यानिक होममेड मिठो स्पाइसी आलु चप र प्याजी चाहिँ बनिसकेको छ। र आफैले यसरी बनाएर घरमा क्वाप क्वाप खान सक्नुहुनेछ। को सदुपयोग चाहिँ यसरी गर्न सक्नुहुनेछ। फोकटिया कुरा काट्दै बस्नुभन्दा र गफ लुडो मात्रै खेल्नुभन्दा यसरी मिठो मिठो बनाएर खान सक्नुहुनेछ, हामीले जस्तै।